घाटा किन धेरै पार्नु भनेर बियर धेरै खाइन्थ्यो फेरि।
बिहा गरेको बेलामा त आउनु पार्टी खानु भोज खानु भनेर त आउँदै आएर
म पो राखेको त नि।
आउने रहेछ नि। बरु हामी सिधा आइपुग्यौँ यहाँ।
आइया, के छ हौ, के छ?
ल के छ हौ? रहेछ नि त भाइहरू त के हो यार, बरु दाइ रहेछ हौ अलिअलि यार।
म चाहिँ दाइ हो नि त नि। म पो दाइ हो त नि।
के हो यस्तो छ नि त,
माइलाङ हो होइन होला?
होइन हो, मै चाहिँ त हो।
ए हो
विशाले हो।
25 सालको म त नि।
ए दोइनमा
अब पहिला भन्थ्यो हामी थाहा छ।
हामी तिनजना त यार मैले बिहा गर्ने सालमा छुटेको बौद्ध कारखानाबाट,
बौद्ध कारखानाबाट
हो हो,
त्यहाँदेखि भेटेन।
त्यहाँ आएर अत्तो पत्तो छैन, दाइ भाउजू आएर भागिहाल्नुभयो।
ल गाइस हामी तिन भाइ त है, हामी तिन भाइ त हौ। आज पो भेट भयो त धेरै दिनपछि।
यहाँ हाम्रो
हो नि, त्यो भनेपछि त
यो दुःख बिराम पर्दाखेरि मात्रै भेट हुने त, माइला बिरामी भयो भनेर हेर्न आएको।
त्यो मान्छे
खासै लडेर जाँदा अलिक लडेर
लडेर पुरा यहाँ काम्रो बाँधेर भिडियोमा देखेर म त अस्ति दिन आउँ भनेको आउनु पाएँ।
त्यो त मैले देखेन फेरि। नानीले पनि मलाई भन्यो नि त नि।
ल
अनि भेट्यो भने।
नानीले भन्नुपर्छ त नि, नानी
गाइस हामी अहिले चाहिँ वनस्थलीको जस्ट कुनामा छौँ। हामी तिनजना धेरै दिनपछि भेट भएको थियौँ।
हो देखाएको थिएँ, यसरी बनाएको चाहिँ देखाएको थिएँ मैले।
मान्छे बुढो भएछ हौ दाइ त हो। सन्चै छ नि। ल गाइस अहिले चाहिँ म ठ्याक्कै यो बालाजु औद्योगिक क्षेत्रतिर आइपुगेको छु, पेट्रोल पम्पनिर आइपुगेको छु है गाइस। अहिले चाहिँ म फर्किएको अवस्था। अहिले चाहिँ म ठ्याक्कै बिरामीलाई भेटेर साथीभाइहरूलाई भेटेर फर्किँदैछु। अहिले चाहिँ बालाजु औद्योगिक क्षेत्र सेरोफेरोमा छु। अहिले समय पनि धेरै बितिसकेको छ गाइस। आज चाहिँ मेरो वनस्थली सेरोफेरोमा समय बित्यो। यहाँ गाउँको दाइसित भेट भयो धेरै वर्षपछि, अनि एकदम राम्रो बनेछ है ठाउँ यो।
त्यो मान्छे परेछ भनेर, त्यो मान्छे परेछ भनेर मेरो नाम पनि भन्ने हो।
ठाउँ त यो रोड थिएन नि त पहिला है
त्यही त।
गाइस, पहिला यो रोड थिएन है। यस्तो बाटो बनाएको छ यहाँ, औद्योगिक क्षेत्रभित्र जाने बाटोहरू पनि सफा बनाएको छ। अनि एकदम राम्रो छ ठाउँ। ल गाइस आज चाहिँ म फर्केँ, अब बौद्धतिर फर्किँदैछु। अनि अहिले चाहिँ ठ्याक्कै यो बालाजु औद्योगिक क्षेत्र सेरोफेरोबाट हिँड्दै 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 आउँदैछु तल बाटो अनि तलबाट पुगेर गाडी चढ्छु होला। गाइस यो गार्मेन्ट कलैचा कारखाना आएर हेरेँ मैले पनि आज। कलैचा कारखाना कसरी बुन्छ भन्ने कुरो पनि मैले देखेँ यहाँ। ल गाइस अहिले चाहिँ म बालाजु चोकमा छु अहिले। अनि बालाजु चोकबाट फर्किँदैछ कोचोक बौद्ध। आज दिनभरिको बसाइ चाहिँ मेरो वनस्थली लिएर बालाजुदेखि बालाजु औद्योगिक क्षेत्रसम्म घुमेको छु है गाइस। अनि अहिले चाहिँ गाडीको प्रतीक्षा गरेको छु, गाडी आउँछ अनि गाडी चढेर बौद्धको यात्रा गर्दैछु। यहाँबाट गाडी आउँछ है, बौद्ध जाने गाडी टक्क चढेर जान्छु। म चाहिँ गाडीको पर्खाइमा छु गाइस। अनि साथीभाइहरूसित भेट हुँदाखेरि होइन, अनि भने जस्तो हुँदैन नि त, हिँडेको ठाउँमा एकैछिनमा फर्किन्छु भनेको थिएँ, तर भेटघाट कुरा गर्दा गर्दा ढिलो भयो। गाडी पनि आयो गाइस, म गाडीमा गएँ। मेरो जाने गाडी चाहिँ है।
ल गाइस, अहिले चाहिँ म गाडीमा चढेको अवस्था। अनि गाडीमा चाहिँ म्युजिक मिठो थियो, तर अब त्यो म्युजिक राखिरहेको भने चाहिँ कपिराइट लिन्छ नि त, त्यस कारणले मैले यो रमणीय दृश्यलाई चाहिँ गाडीभित्रबाट कैद गरेको दृश्य हो। यो चाहिँ बालाजु सेरोफेरोबाट छुटेको अवस्था। यो चाहिँ ठ्याक्कै माछा पोखरी है, बालाजु माछा पोखरीको यो दृश्य। यो त्रिशुली जाने रोड हो यो मासतिर चाहिँ होइन। अनि यहाँबाट चाहिँ आउँदैछु म। अनि यो चाहिँ ठ्याक्कै बालाजुको नयाँ बस पार्क सेरोफेरो हो यो चाहिँ। अनि ट्याक्क बाँडेर यहाँ चाहिँ बस पार्क हो यो। यता चाहिँ ठ्याक्कै यो कलङ्कीबाट आउने गाडी आएर चाहिँ ट्याक्कै यहाँ माछा पोखरीको छेउमा सेरोफेरोमा म घुम्दैछु। गाडीबाट दृश्य कैद गरेको यो सुन्दर दृश्य है।
अनि यहाँ चाहिँ सरारा पारेर आउँछु, अब पुल तर्छु यहाँ है। यहाँ चट्ट नेपाली झन्डाहरू पनि देखिएछन्। यो गाउँ जाने मान्छेहरू चाहिँ कुम्लो कटोरा कसेर बस पार्कतिर जाँदैछन्। यो चाहिँ बस पार्क छेउको पुल हो गाइस, नयाँ बस पार्कको छेउमा छु म अहिले चाहिँ ट्याक्कै यहाँनिर। अनि यो चाहिँ यो भवन है, बस पार्कको भवन। यहाँ चाहिँ नाइट गाडी छुटेको छ सारा। यहाँ चाहिँ पूर्व पश्चिम जाने नाइट गाडी, ठुलो ठुलो गाडीहरू चाहिँ यहाँ पाउँछ है गाइस। अनि
ल गाइस, म चाहिँ अहिले चाहिँ ठ्याक्कै चाबेल चोकमा आइपुगेको छु है। चाबेल चोकबाट चाहिँ म पैदल हिँड्दै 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 जानेवाला छु। यहाँबाट चाहिँ म पैदल हिँड्दै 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 कोटासम्म जाने प्लान गरेको छु। अहिले चाहिँ चाबेल चोकमा छु गाइस।
मास्क लगाएर होइन।
अनि यो चाहिँ कलङ्कीबाट आउने बाटो हो भने चाहिँ यता चाहिँ कोटेश्वर जाने बाटो, अनि यो हो बौद्ध जाने बाटो। म चाहिँ बौद्ध जाने बाटो जाँदैछु गाइस। अहिले चाहिँ म चाबेलबाट हिँडेर जाँदैछु गाइस। आज चाहिँ हिँडेर जोड पऱ्यो है गाइस, एक्सर्साइज पनि गर्नु पऱ्यो, पेट बढेछ, प्लाङ प्लाङ परेछ। ल गाइस, यो चाहिँ म चुचेपाटीको यो भाटभेटिनी यस्तो अवस्थामा जलाएको छ है अस्ति जेनजी आन्दोलनमा। अनि यहाँ सबै सफा गर्ने कार्य छ जारी रहेछ, यस्तो बिजोग पारेर है तास नस भएको छ गाइस। अहिले चाहिँ म घुम्दै फिर्दै यहाँ चुचेपाटी निस्किएको र अस्ति यो जेनजी आन्दोलनमा चाहिँ यो भाटभटेनी जलाएर यस्तो तास नस बिरुख बनाएर छ गाइस, यस्तो भएको छ है। अनि यहाँ अहिले चाहिँ सफा हुने कार्यक्रम रहेछ यो सबै पसिना पसिना भएको छ गाइस।